हामी यहाँ देखिरहेका छौँ। हो,
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर टहराहरू आज साँझसम्ममा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर टहराहरू आज साँझसम्ममा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल।
बेलुका साँझसम्ममा खाली गरिदिनु हुन महानगरपालिका हार्दिक अनुरोध गर्दछ।
सूचना सूचना, सूचना।
सूचना पर्याप्त भएन कि के हो कुरो?
यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर टहराहरू आज साँझसम्ममा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ।
माइकिङ सूचना दिइरहनु भएको छ। एकदमै विगतमा विगतमा हामीले स्वयं आएर सहयोग भएको थियो।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल।
माइकिङ त गरेर म त भनेर आउँछु।
हामी महानगर प्रहरीको उत्तर क्षेत्र, पूर्व क्षेत्र।
हजुर नमस्कार। अब हेर्नु, केही दिनदेखि यहाँ चाहिँ यो हटौनी खाली गर्ने भनेर हामी निरन्तर माइकिङ गरिरहेको छौँ। अब आज चाहिँ के आएको छ भने आज साँझसम्ममा खाली गरिसक्ने भन्ने चाहिँ नि सूचना दिनु गएर इन्डिभिजुअल भन्नु भने भएर म प्रत्येक पसललाई, गेस्ट हाउसहरूलाई, होटेल, खाजाघर, टिकट काउन्टर, फुड पसल जे छ सबैलाई भन्दै गएको छु। कृपया महानगरपालिकाको निर्देशनअनुसार हजुरले पनि खाली गरिदिनु हुन अनुरोध गरिन्छ। हस्, धन्यवाद।
रोगी बिमारी छन्। हजुर, यति एकै दिनमा एकैछिनमा यस्तो त यो त
हजुर भन्नुहोस्। होइन, एकै दिन होइन, हामीले त धेरै दिन अगाडिदेखि माइकिङ गरिरहेको छ, नापेर गएर हरेक दिन माइकिङ गरिरहेको धेरै दिन भयो। अब हजुरलाई यहाँ इन्डिभिजुअल पसल पछि भन्दै हिँडेको छौँ। अब यत्रो दिन भन्दा पनि हजुरहरूले चाहिँ किन गर्नु भएन भनेर महानगरपालिका चाहिँ आज साँझसम्म खाली गर्न भन्नु भन्ने सूचना जारी गरे भएर भन्न आएको, अनुरोध गरेको हामीले।
नापेको त धेरै भयो नि, 15 दिन जति भयो होइन?
यो आजको आजै त सर कसरी सम्भवै छैन नि, यो त कसरी सम्भव हुँदैन। हामीहरूलाई पनि कमसेकम अलिकति टाइम त
कति जति पसल पर्नुभयो याद छ? मतलब हजुर सबै सम्पर्कमा हुनुहुन्छ होला नि। कति जति घर पसल
सम्पर्कमा खासै यहाँ त हामी यति नै भनेर
अस्ति नापेको घर पसल कतिवटा पर्छ याद छ तपाईँलाई?
याद छैन सर।
है, भनेको दर्जनौ छन् होइन त?
छन्
दर्जनौ छन्। हामी यहाँ देखिरहेका छौँ।
यो यति यति सजिलै त हुन्न। अब भन्नु त अब छ नि, धेरै छ नि, अब के भन्नु होइन।
त्यही त, तपाईँहरूको भनाइ माग केही छ भने राख्नु।
होइन, अब हामीलाई कमसेकम टाइम त हुनु पर्यो नि। यसरी अहिलेको अहिले त यो त कसरी चाहिँ यस्तो यो राज्यले यो त हाम्रो लागि त यो महानगरको त यो भएन सर यो होइन।
जादुको छडी जस्तो भयो क्या अहिले। जादु छडी भन्छ नि, त्यो गर्ने त कसो नि?
अहिलेको अहिले त हामीले कहाँबाट के गर्ने भन्नु न।
होइन, अगाडि पनि के अरे नाप्दा पनि एक महिना अगाडि समय दिया हो नि त
होइन, हामीलाई त केही पनि थाहा छैन।
होइन? माइकिङ त गरे हो, हामी नै आएर माइकिङ गरे हो।
माइकिङ गरेको पनि त अब कमसेकम माइकिङ गरेर मात्रै पनि त भएन नि त। हाम्रो नि यत्रो लगानी छ, अहिलेको अहिले अब राख्ने ठाउँ छैन।
त्यही त। अनि केही घरधनीले केही भन्नु भएन?
खै हामीलाई केही छैन, तपाईँहरू ढुक्कले बस्नु भन्नुभएको छ घर धनी।
घरधनीले हो कसो कुरा सुन्ने कसो नसुन्ने,
तपाईँहरूलाई केही छैन त स्टे अर्डर आएको छ भनेर हामीलाई डेली भनेको भनेको छ। अनि अहिले हजुरहरू आएर चाहिँ उठा अहिलेको अहिले भनेर त यो त सम्भव छैन।
त्यसमा चाहिँ केही मिल्ला
है।
के भयो दिजु?
हजुर होइन नि त, अब 4 दिन अगाडि घरबेटीले हामीलाई भत्किँदैन, ढुक्कले बस्नु सबैजनालाई भन्नुभयो।
होइन, अहिलेको अहिले त कहाँबाट यार अहिले।
अनि अब अहिले चाहिँ हेर्नु न, यो न हामी यति यति सामान लिएर बसेको, हाम्रो पनि त लगानी छ, हामी पनि त कहाँबाट आएर बच्चा पढाउन भनेर अर्काको घर भाडामा लिएर बसेको, घरबेटीले भत्किँदैन भन्दा भन्दै अब
लाखौँ लगानी छ हो।
भरे टोली सामान खाली गर्नुभन्दा त हामी एकै दिन दुई दिनमै त सक्दैनौँ नि सर। त्यस्तो हो नि त कुरो, हामीलाई नि समस्या, तर जे पनि चाहिँ गर्नु भएन नि त।
होइन, यहाँ एउटा झोला बोकेर हिँड्ने त होइन नि त यार, यस्तो त कहाँ
घरबेटीले नै हामीलाई भत्किँदैन, आनन्दले बस्नु भन्नुभयो 3 दिन अगाडि, अब आज आएर भरेसम्म खाली गरिदिनु भन्दा त हामी सक्दैनौँ नि त।
छक्क पर्नुभयो नि त। एकचोटि घरबेटीसँग पनि राम्रो समन्वय गर्नु है त।
हजुर, सक्दैनौँ नि त।
ल ल
अझ अचाइँदै भयो जस्तो लाग्यो कि हो कि होइन?
अचाइँदै भयो है। एकचोटि
किन सुनिरहेन, अब हामीहरूलाई अहिले भर्खर चाहिँ घरबाट हिजो मात्रै होलसेल गरेर हामीले सामान थप्यौँ होइन। अब
तुरन्त विकासको शैली रोकिने होइन, एउटा प्रक्रियागत ढङ्गले
होइन, भित्रबाट खाली गर्नुहोस् बेलुकासम्ममा। अब अस्तिदेखि माइकिङ गरिरहेको छ, तपाईँको यहाँ बराबर साह्रो हुन्छ। अब यो
पुरा सो गरेर राखिरहेको छ
गाडीमा लगेर
गाडीमा
झोलामा पोको पारेर
यसो गाँठमा राख, सबै झोलामा खोलौ।
माइकिङ गर न, त त्यहाँ मान्छेले सुन।
सूचना सूचना सूचना। यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर टहराहरू आज साँझसम्ममा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर टहराहरू आज साँझसम्ममा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर टहराहरू आज साँझसम्ममा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना। यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर टहराहरू
हजुर अब सामान कसरी सार्ने गाडी पनि पुरै जाम हुन्छ गाडी।
सार्न थाल्नुहोस्। नभ्याएको कुरा त हेर्ला नि सरकारले, सार्न चाहिँ थाल्नुहोस्।
अब नाप्यो अरू जस्तो लाग्यो बालेन शाहको कानुन तुरुन्तै
होइन, बालेन शाहको कानुन होइन, नेपालको कानुन हो।
नेपालको बालेन व्यक्तिले कार्यान्वयन गर्दैछन्, प्रमुखले, व्यक्ति पनि होइनन्, संस्थाको प्रमुखले
कानुन कहिले पनि होइन। गर्ने हो, बालेन भएको व्यक्तिले गर्ने होइन।
समय पर्याप्त भएन
के हो भनेदेखि नि यत्रो व्यवसायलाई 24 घन्टाभित्रमा सर्नु सम्भव छैन नि। 24 घन्टाभित्रमा सर्नको लागि त यत्रो संरचना छ, सामान छ, त्यसलाई त व्यवस्थापन गरेर लानु पऱ्यो।
हजुरले घरबेटीसँग समन्वय भएको छ कि छैन सर?
छैन।
है, सूचना छैन त्यसो भए?
घरबेटीले हामीलाई केही पनि भनेको छैन। छैन, सूचना केही पनि छैन, छैन छैन।
समन्वय छैन। ल, हामी यहाँ देखिरहेका छौँ महानगरपालिकाको
सूचना सूचना सूचना। यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर टहराहरू आज साँझसम्ममा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर टहराहरू
लान सकिँदैन। अब यस्तै हो, अब म त यहाँ बसिरहने हो, भत्कायो भने यतिकै कुर्दिन लगाउने हो। म कहीँ लान सक्दिनँ।
घरबेटीसँग समन्वय भएको छ?
अब छ, अझै बस भनिरहेको थियो।
अब यहाँ भोलि हामीहरू यहाँबाट हटेर जाउँदै भोलि फेरि कोही आएर बस्यो भने अनि फेरि नभत्केपछि फेरि के गर्ने त बुझ्नु पऱ्यो नि त कुरो।
ए हजुर,
घरपट्टिले के भन्दैछ कि मलाई केही अर्डरै आएको छैन, केही भएकै छैन, तपाईँहरू किन चिन्तामा हुनुहुन्छ?
के भन्नुहुन्छ?
अब म के भन्नु, म त यतिकै बस्ने हो, बसिरहने हो। भत्काइदियो भने यतिकै कुर्दै भन्नु, यहाँनिर लाने ठाउँ कहीँ छैन, राख्ने ठाउँ कहीँ छैन।
अब मेरो त केही पनि छैन यसमा भन्नु।
यथास्थितिमा सार्नुहुन्न तपाईँहरू?
म अहिले सार्न सक्दिनँ।
ओहो, बेलुकासम्म भन्ने कुरो छ?
बेलुकासम्म
सम्भव छैन है। के नाम सर?
मेरो खगेन्द्र दुलाल।
हस्, धन्यवाद।
चार ट्रक 5 ट्रक सामान
जारी गरिदिएको छ।
अहिले 1 बजिसक्यो होइन, अहिले हामी खाली गर्न सक्छौँ, तपाईँ आफै बताउनुहोस्।
अगाडि पनि आएर भन्नु त भनेको थियो नि।
कमसेकम 35 दिनको त टाइम हुनुपर्छ नि, कानुनी हिसाब त 35 दिनको टाइम।
अस्ति नापेको कति समय हो नापेको?
यो त एक हप्ता भयो।
एक हप्ता। अनि एक हप्ता सँगसँगै समय त दिया हो नि त। अगाडि माइकिङ गरेर त हामी एक हप्ता अगाडि माइकिङ गर्न आएको।
कानुनी हिसाब के छ यसको?
कहाँ के भन्नुभएको छ घरबेटीले?
घरबेटीले त केही भन्नुभएको छैन।
भन्नुभएको छैन है। ल ठिक छ होला।
सार्न केही गाह्रो छ सर?
अब 35 दिने सूचना हुनुपर्ने, अब आजको आजै कहाँबाट सार्ने?
हजुर, अब महानगरपालिकाले नापेको त झन्डै 15 दिन भइसक्यो क्यार। त्यसमा नापी विभाग पनि छ, सडकको पनि छ होइन, सबै निकायहरू आएर त नापिसक्यो क्यार। फेरि
35 दिने सूचना नाप्न त नाप्नुभयो उहाँहरूले, 35 दिने सूचना दिनुभयो
हजुर
होइन।
त्यही त।
होइन, यो महानगरपालिकाले आएर नापेर माइकिङ गर्नु थालेपछि हजुरहरूले यति दिन लाग्छ गर्छ आफै चाहिँ माग्न जानुभएको हुन्थ्यो। अब हामीलाई त उताबाट संस्थाले जारी गर्छ नि। हजुर, संस्थाले जारी गरेर सूचना मात्रै जारी गर्नेको हो।
घरबेटीहरूले त 35 दिनको अर्डर त के अरे स्टे अर्डर त निकालेकै छ भनेको छ त।
होइन, स्टे अर्डर
गर्दाखेरि अब आजको हामी यो व्यवसाय अब
ठिक छ, स्टे अर्डर आएको छ भने भोलि महानगरपालिका आउँदाखेरि पेश गर्नु, उहाँहरूले पनि कानुन विधिको शासनलाई मानिहाल्नु।
कानुन र विधिको शासनलाई हामीले पनि नमान्ने त भनेकै छैन।
ठिक छ,
होइन, ठिक छ। सायद उता नपुगेर होला, संस्थामा जाने
विकास विरोधी त हाम्रो पनि भनाइ छैन।
सो गर्न पाइन्छ, सो गर्न पाइन्छ,
विकास विरोधी भन्ने हाम्रो बाटो बन्नुपर्छ, हामी पनि हिँड्नुपर्छ होइन। तर एक्कासी आएर त्यसरी झम्टिने कुरो त होइन नि।
ए ठिक हो, हो ठिक छ।
हस् त ल
सामान्य एउटा सामान्य कोठा सार्न त कति समय लाग्छ
जनताको माग सुनाइ हुनु पर्यो नि त।
अनेक कुरा।
हाम्रो अब यति यति सम्पत्ति अब हामी एक दिनमा र एकछिनमा त हामी सार्न सक्दैन सर, किनकि चाहिँ कुनै न कुनै 2 दिन 4 दिन 10 दिन त हामीलाई टाइम दिनु पर्यो नि। हामीले टाइम दियो भने नि हामीले
मलाई म धर्मशालाको ठेकेदार हो त।
उतातिर चाहिँ जाँदैन। यो पनि जान्छ। 35 दिनको सूचना हुनु, हामी सार्न तयार छौँ, तर घरबेटीले स्टे अर्डर ल्याएको छ भनेको छ नि त।
ए त्यसो गर्नु पर्यो।
त्यो त्यत्तिकै त हामीलाई हुँदैन नि त। आज त्यही भएर सामान
स्टे अर्डर हो भने त महानगरले केही गर्दैन, तर तपाईँले स्टे अर्डर देखाउनु पर्यो।
केही न केही त गर्नु पर्यो नि त। हामीसँग छ स्टे अर्डर, हामी देखाउन तयार छौँ, तर त्यत्तिकै आएर कि त सूचना गर्नु थियो भने पहिले आएर हामीलाई भन्न पर्थ्यो। आजकल चाहिँ हामीले कसरी खाली गर्ने, हामी गर्नु सक्दैनौँ।
यो त चक्रपथ विस्तार आयोजना अन्तर्गत पर्ने क्षेत्र पनि पर्यो।
पर्यो, ठिक छ, हामी मान्छौँ, तर कम्तीमा पनि हामीलाई 35 दिन सूचना चाहियो कि सूचना बेकार सम्बन्धित त्यत्तिकै त आएर यहाँ तोडफोड गर्नु त पाइएन नि त। हाम्रो पनि त्यत्रो व्यवसाय छ, हामीले पनि ठाउँ पाउनु पर्यो।
के भन्नुहुन्छ महानगरले?
महानगरले विचार गरेर समय दिनु पर्यो, हेरविचार गरेर सबै कुरा व्यवसायहरूलाई मार नपर्ने गरेर काम गर्नु पर्यो।
हुन्छ, के नाम हजुरको?
मेरो मलिना श्रेष्ठ।
हस्, धन्यवाद।
सूचना सूचना सूचना। यस क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई घर जहराहरू आज साँझसम्ममा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बस।
इन्सपेक्टर साहब, यो अब यहाँहरूले कार्यान्वयन गर्दै हुनुहुन्छ, अस्ति नापी
क्षेत्रमा रहेका सबै प्रकारका व्यवसाय हटाई
हजुर, के पाउनुभयो? व्यापारीहरू के भन्छन्? तपाईँहरूले त खाली गर्नु भन्दै हुनुहुन्छ।
खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक काठमाडौँ महानगरपालिका महानगर प्रहरी बस।
हजुर, अब गर्ने के? यहाँहरूले सूचना जारी गरिसक्नु। हजुर, भनेपछि डोजर लिएर आउनुहुन्छ यहाँ। हजुर, त्यति कुरा।